नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ। आज चाहिँ हामी क्यास फ्लो स्टेटमेन्ट चाहिँ सिक्न जाँदैछौँ है। यो क्यास फ्लो स्टेटमेन्ट चाहिँ हामीलाई 8 नम्बरमा आउँछ, स्पेसल्ली 12 क्लासमा है। क्यास फ्लो हामी दुई तरिकाबाट गर्छौँ। यसको गर्ने तरिका चाहिँ दुईटा हुन्छ। एउटा इन्डाइरेक्ट मेथड हुन्छ, अर्को चाहिँ डाइरेक्ट मेथड हुन्छ है। अब तपाईहरुलाई कि एक्जाममा इन्डाइरेक्ट मेथड आउँछ कि डाइरेक्ट मेथड आउँछ। म्याक्सिमम मोर देन 95% चाहिँ, मोर देन 95% चाहिँ तपाईहरुलाई चाहिँ डाइरेक्ट मेथडबाटै सोध्छ अहिलेसम्मको क्वेसन आएको प्याटर्न हेर्दाखेरि है। अब हामी क्यास फ्लो स्टेटमेन्ट भनेको के हो पहिला त्यो बुझौँ, अनि त्यसपछि हामी कसरी गर्ने भन्ने कुरा सिक्छौँ। क्यास फ्लोलाई हेरौँ। क्यास प्लस फ्लो गरेर मिलेको छ। क्यास भनेको के हो? पैसा अथवा नगद। फ्लो भनेको के हो त भन्दाखेरि आउने जाने हुने हो नि त। फ्लो भनेको बहाव हो नि त हैन, अथवा प्रवाह भन्छ नि हैन। ल, फ्लो भनेको चाहिँ आउने जाने हुनु हो, आउने जाने हुनु। ल, भनिसकेपछि हाम्रो पैसा अथवा नगद कि आउने हुन्छ कि जाने हुन्छ, जुनसुकै अर्गनाइजेसनमा होस्, कि पैसा आउँछ कि पैसा जान्छ। हाम्रो घरमा पनि त त्यही हुन्छ नि, कि पैसा आउँछ कि पैसा जान्छ। अब यो क्यास फ्लोमा हामीले के गर्छौँ त भन्दाखेरि हामीलाई पैसा अथवा क्यास आउँदा हामी एड गर्छौँ हैन। क्यास हामीलाई आयो, हामी एड गर्छौँ। यदि हामीबाट पैसा पनि त जान्छ नि, जसरी हामीलाई पैसा आयो हामीबाट पैसा पनि जान्छ। हामीबाट पैसा अथवा क्यास जाँदा हामी लेस गर्छौँ। ल, क्यास फ्लो स्टेटमेन्टमा हामी के गर्छौँ त भन्दाखेरि हामीलाई पैसा आयो भने हामी एड गर्छौँ, जोडेर चढाउँछौँ। हामीबाट पैसा गयो भने अथवा हामीबाट पैसा जाँदाखेरि हामी चाहिँ लेस गर्छौँ है। यो एउटा कुरा। अब यहाँ अर्को कुरा जान्नुपर्ने हुन्छ। हामीलाई ब्यालेन्स सिट दिन्छ, त्यहाँ ब्यालेन्स सिटमा हाम्रो एउटा एसेट्स दिएको हुन्छ, अर्कोपट्टि साइडमा लायबिलिटिज दिएको हुन्छ। एसेट्स भनेको सम्पत्ति हो हैन, लायबिलिटिज भनेको के हो? दायित्व हो। एसेट्स भनेको सम्पत्ति, लायबिलिटिज भनेको दायित्व हो। अब सम्पत्ति एसेट्स बढ्दा अथवा यसरी भनौँ, एसेट्ससँग चाहिँ नेगेटिभ रिलेसन हुन्छ क्यास फ्लोमा। एसेट्ससँग चाहिँ हामी नेगेटिभ रिलेसन राख्छौँ अथवा नेगेटिभ रिलेसन हुन्छ। लायबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ। लायबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ जहिले पनि हाम्रो है। अब यो भनेको के हो अहिले म भन्छु है। अब क्यास फ्लोमा हामी के गर्छौँ त भन्दाखेरि नेगेटिभ रिलेसन भनेको के हो, पोजिटिभ रिलेसन भनेको के हो पहिला यो बुझौँ। उल्टो सम्बन्ध हुन्छ एसेटसँग, अथवा एसेट्स बढ्यो भने हामी लेस गर्छौँ। एसेट्स बढ्यो भने हामी लेस गर्छौँ, एसेट्स घट्यो भने हामी एड गर्छौँ। यो बुझौँ है। एसेट्स बढ्यो भने हामी किन एड गर्ने, एसेट्स घट्यो भने हामी किन लेस गर्ने भन्ने कुरा बुझौँ।
ल हेरौँ, एसेट्स बढ्नु भनेको हामीबाट पैसा जानु हो। जस्तै आज तपाईँको घरमा दुईटा फुटबल छ हैन, आज तपाईँको घरमा दुईटा फुटबल छ, भोलि तपाईँको घरमा तिनटा फुटबल भयो भने हो, फ्याट भएछ है फुटबल। आज तपाईँको घरमा दुईटा फुटबल छ, फुटबल तपाईँको सम्पत्ति हो नि त, हैन र? आज तपाईँसँग दुईटा फुटबल छ, भोलि तपाईँसँग तिनटा फुटबल भयो, यसको मतलब सम्पत्ति बढेन? सम्पत्ति बढ्यो, हो कि होइन? हो नि। आज तपाईँसँग दुईटा फुटबल छ, भोलि तपाईँसँग तिनटा फुटबल हुनु भनेको एउटा फुटबल बढ्यो नि त। त्यो एउटा फुटबल बढ्नु भनेको तपाईँले गएर त्यो फुटबल किनेर लिएर आउनु भयो कि होइन? दुईटा फुटबलबाट तिनटा फुटबल कुन बेला हुन्छ त भन्दाखेरि किनेर लिएर आउँदा हुन्छ। अब किनेर लिएर आउँदाखेरि हामीले पैसा दिनु पर्दैन? दिनुपर्छ, पैसा जान्छ हामीबाट। ल, त्यही भएर के हो त भन्दाखेरि एसेट्स बढ्यो भने हामी माइनस गर्छौँ। अब एसेट्स घट्यो भने अथवा सम्पत्ति घट्यो भने हामी किन एड गर्छौँ त भन्दाखेरि अब यसलाई रिभर्स गरौँ। तपाईँसँग आज तिनटा फुटबल छ, भोलि तपाईँसँग दुईटा फुटबल भयो, यसको मतलब तपाईँले एउटा फुटबल के गर्नुभयो? बेच्नुभयो। तपाईँले फुटबल बेच्दै गर्दा तपाईँलाई पैसा आउँछ कि होइन? हो नि त। अब हामीले त्यो साथीलाई गिफ्ट दिने, दायाँ बायाँ दिने भन्ने कुरा चाहिँ यहाँ हामी एजुम गर्दैनौँ है, बेच्यो भन्ने कुरा गर्छौँ। तपाईँले फुटबल साथीलाई दिनुभयो, साथीलाई दिनु भइसकेपछि तपाईँबाट फुटबल जान्छ, तपाईँलाई पैसा आउँछ। त्यही भएर एसेट्स बढ्यो भने हामी माइनस गर्छौँ, एसेट्स घट्यो भने हामी के गर्छौँ? प्लस गर्छौँ। अब अर्को छ लायबिलिटिज, अर्को छ लायबिलिटिज। लायबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ, लायबिलिटीसँग चाहिँ पोजिटिभ रिलेसन हुन्छ। यसको मतलब के हो? लायबिलिटिज बढ्यो हामी एड गर्छौँ हैन। अब त्यसै गरी लायबिलिटिज घट्यो हामी लायबिलिटिज घट्यो हामी लेस गर्ने। ल, अब लायबिलिटीसँग चाहिँ हाम्रो पोजिटिभ रिलेसन हुन्छ। यसको मतलब के हो? लायबिलिटिज बढ्यो हामी एड गर्छौँ, लायबिलिटिज घट्यो हामी लेस गर्छौँ। अब यो क्यास फ्लोमा हामीलाई जहिले पनि एउटा कुरा याद गर्नुपर्ने हुन्छ। हामीलाई इन्फर्मेसन दिँदा इयर 1 इयर 2 को गरेर दिन्छ। हामीलाई इन्फर्मेसन दिँदै गर्दाखेरि इयर 1 र इयर 2 को दिन्छ। मानौँ उदाहरणको लागि डेप्टर्स इयर 1 मा जति पनि हुन सक्ने भयो, पहिलो वर्ष र दोस्रो वर्ष, जस्तै 2077 2078 पनि हुन सक्ने भयो, 2065 2066 जति पनि हुन सक्ने भयो इयरको सन्दर्भमा है। अब डेप्टर्स पहिलो वर्ष 5000 फर इक्जाम्पल है, दोस्रो वर्ष 8000 रुपियाँ छ भने अब हामीले क्यास फ्लोमा डाटा इन्ट्री गर्ने बेलामा, पैसा आयो कि गयो भनेर चढाउने हो। अब यो डेप्टर्सको हामी न पहिलो वर्षको डाटा चढाउँछौँ न दोस्रो वर्षको डाटा चढाउँछौँ, अथवा न हामी यो 5000 चढाउँछौँ न हामी यो 8000 चढाउँछौँ। पहिलो वर्षको पैसा पनि चढाउँदैनौँ, दोस्रो वर्षको पैसा पनि चढाउँदैनौँ। के चढाउँछौँ त भन्दाखेरि यो दुईटा बिचको डिफरेन्स चढाउँछौँ।
डिफरेन्स कति भएको छ? 5000बाट 8000 भएको भनेपछि 3000 भएको छ कि होइन? हो नि, 5000बाट 8000 भएको छ भने 3000 बढेको छ पहिलो वर्ष हेरी दोस्रो वर्ष। अब यसलाई हामी के भनेर लेख्छौँ त भन्दाखेरि इन्क्रिज इन डेप्टर्स भनेर लेख्छौँ। कति? 3000। त्यसै गरी ल बिल्स पेएबल एउटा 7000 छ, यो 3000 छ। भनिसकेपछि अब यो बिल्स पेएबलको सन्दर्भमा पनि अथवा पहिलो वर्ष र दोस्रो वर्षको डाटा दिएको बेलामा, इन्फर्मेसन दिएको बेलामा न हामी पहिलो वर्षको चढाउँछौँ न हामी दोस्रो वर्षको चढाउँछौँ। के चढाउँछौँ? यो दुईटा वर्षको फरक चढाउँछौँ। भनिसकेपछि पहिलो वर्ष हेरी दोस्रो वर्ष हाम्रो यहाँ के भएको छ? बिल्स पेएबलमा पहिलो वर्ष हेरी दोस्रो वर्ष हाम्रो घटेको छ, 4000 रुपियाँले घटेको छ होइन, 4000 रुपियाँले घटेको छ। यो माथिको 3 यो 4 भइहाल्यो। भनिसकेपछि डिक्रिज इन बिल्स पेएबल 4000 रुपियाँले घटेको छ। अब कि त हामी यो जोडेर चढाउँछौँ कि त हामी घटाएर चढाउँछौँ, कि त हामी जोडेर चढाउँछौँ कि त हामी घटाएर चढाउँछौँ है। यो चढाउने चाहिँ हामी हिसाब गर्दाखेरि सिक्छौँ। ल म यसलाई फेरि एकचोटि भनिदिन्छु है। क्यास फ्लो स्टेटमेन्ट भनेको चाहिँ हाम्रो अर्गनाइजेसनमा पैसा आउने जाने क्रम भइरहन्छ। पैसा आयो भने हामी जोडेर चढाउँछौँ क्यास फ्लोमा, पैसा गयो भने हामी के गरेर चढाउँछौँ? घटाएर चढाउँछौँ। अब हामीसँग एसेट्स हुन्छ अथवा लायबिलिटिज हुन्छ। एसेट्ससँग नेगेटिभ रिलेसन हुन्छ भने लायबिलिटिजसँग पोजिटिभ रिलेसन हुन्छ। एसेट्स बढ्यो भने हामी माइनस गर्छौँ, एसेट्स घट्यो भने हामी प्लस गर्छौँ। लायबिलिटिजसँग पोजिटिभ रिलेसन हुन्छ, लायबिलिटिज बढ्यो भने हामी एड गर्ने, लायबिलिटिज घट्यो भने हामी लेस गर्ने। अनि हामीलाई इन्फर्मेसन दुईटा वर्षको दिएको हुन्छ। त्यो दुईटा वर्षको इन्फर्मेसन दिँदै गर्दाखेरि त्यहाँ हामीलाई पैसा पनि दिएको हुन्छ। जस्तै यसरी डेप्टर्स भनेर दिन सक्ने भयो ब्यालेन्स सिटमा होइन, अथवा बिल्स पेएबल भनेर दिन सक्ने भयो। यो दुईटा वर्षको पैसा दिएको बेलामा चाहिँ न हामी पहिलो वर्षको चढाउँछौँ न हामी दोस्रो वर्षको चढाउँछौँ। के चढाउँछौँ त भन्दाखेरि पहिलो वर्ष र दोस्रो वर्ष घटेको भए घट्या छ भनेर चढाउँछौँ, बढेको भए बढेको छ भनेर यसै गरी स्टेटमेन्ट लेख्छौँ। अब यो घटाएर चढाउने कि जोडेर चढाउने भन्ने कुरा चाहिँ अहिले हामी हिसाब गर्दाखेरि गर्छौँ। ल अब हामी फर्मेट हेरौँ है। ल अब फर्मेटमा हेरौँ है। हाम्रो अर्गनाइजेसनमा अथवा हाम्रो क्यास फ्लो चाहिँ जनरली तीन तरिकाबाट हुने गर्दछ। एउटा भनेको चाहिँ cash flow from operating activities, अर्को भनेको cash flow from financing activities हो भने अर्को भनेको चाहिँ cash flow from financing activities. तीन तरिकाबाट हाम्रो क्यास जेनेरेट हुन्छ अथवा फ्लो हुन्छ, आउने जाने काम हुन्छ। एउटा cash flow from operating activities भनेको चाहिँ हामीले त्यो अर्गनाइजेसन अपरेट गर्दाखेरि पैसा आउने जाने हुन्छ र साथसाथै cash flow from investing activities भनेको चाहिँ हामीले काहीँ लगानी गर्दा होस् अथवा हाम्रो सम्पत्तिहरू बेच्दाखेरि होस्, त्यो बेलामा पनि हाम्रो क्यास फ्लो हुन्छ, कि इनफ्लो हुन्छ कि आउटफ्लो हुन्छ, अथवा कि हामीलाई पैसा आउँछ कि हामीबाट पैसा जान्छ। अर्को भनेको चाहिँ cash flow from financing activities हो। फाइनेन्सिङ एक्टिभिटिज भनेको चाहिँ सोर्सेस अफ फन्ड चाहिँ म्यानेज गर्दाखेरि, सोर्सेस अफ फन्ड अथवा जुन वित्तीय कारोबारहरू भनौँ न है, आवश्यक पर्छ नि, पैसा आवश्यक पर्दाखेरि कम्पनीसँग केही अप्सन्सहरू हुन्छ, त्यो अप्सन्स यसले युज गर्छ। त्यो चाहिँ भयो हाम्रो कसरी क्यास फ्लो हुन्छ भनेर। एउटा cash flow from operating activities, cash flow from investing activities, cash flow from financing activities. ल एउटा छ cash flow from operating activities है।
क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा चाहिँ सुरुमा हामी के गर्छौँ त भन्दाखेरि Cash sales and collection from debtors चढाउँछौँ है। Cash sales and collection from debtors. यहाँ हामी एउटा सेल्स हेर्छौँ, अर्को डेप्टर्स हेर्छौँ है। म्याक्सिमम कन्डिसनमा है, म एक्जाम ओरिएन्टेड भएर सिकाउँदैछु तपाईँहरूलाई। एउटा हामी जनरली सेल्स हेर्छौँ, अर्को हामी डेप्टर्स हेर्छौँ। अब सेल्स रेभेन्यू दिएको हुन्छ। ल, सेल्स रेभेन्यू भनेको सामान बेच्यो हो। सामान बेच्दाखेरि हामीलाई के आउँछ? पैसा आउँछ। ल, पैसा आउने भइसकेपछि हामी के गर्छौँ? एड गरेर लेख्छौँ है। ब्राकेटभित्र मैले यदि लेख्छु भने त्यो चाहिँ माइनस हो, घटाउने भनेको। जनरली यत्तिकै मात्र लेख्छु भने यो चाहिँ हाम्रो के हो? एड हो है। अब अर्को हेरौँ, अर्को के हुन्छ? डेप्टर्स हुन्छ है। डेप्टर्स भन्न सक्छ, बिल्स रिसिभेबल भन्न सक्छ, अथवा एकाउन्ट रिसिभेबल भन्न सक्छ। ल, Debtors, bills receivable, account receivable generally maximum यति नै दिएको हुन्छ है। कोही बेलामा डेप्टर्स मात्रै दिन सक्छ, कोही बेलामा बिल्स रिसिभेबल मात्रै दिन पनि सक्छ, कोही बेलामा एकाउन्ट रिसिभेबल मात्रै पनि दिन सक्छ भने कोही बेलामा दुईटा पनि दिन सक्छ है। अब यो बढ्यो, मैले अप साइन लगाउँछु, अप साइन भनेको बढेको है। डेप्टर्स बढ्यो अथवा डेप्टर्स अथवा बिल्स रिसिभेबल बढ्यो, एकाउन्ट रिसिभेबल बढ्यो। यो बढ्नु भनेको के हो? डेप्टर्सहरू भनेको हाम्रो एसेट्स हो। डेप्टर्सहरू भनेको के हो रे? एसेट्स हो। एसेट्ससँग हाम्रो के रिलेसन हुन्छ? नेगेटिभ रिलेसन हैन। अघि मैले भनेको थिएँ नि माथि, एसेटसँग हाम्रो नेगेटिभ रिलेसन हुन्छ। भनिसकेपछि एसेट्स बढेको छ, एसेट्स बढ्यो भने हामी के गरेर लेख्छौँ? घटाएर लेख्छौँ। मैले ब्राकेटभित्र लेखेको छु है। अब त्यसै गरी डेप्टर्स घट्न पनि त सक्छ। घट्ने बढ्ने भनेको पहिलो वर्ष हेरी दोस्रो वर्षको कम्पेरिजनमा हो। यसरी दिएको हुन्छ हैन, इयर 1 इयर 2, यहाँ एमाउन्ट दिन्छ अनि यसको हामी डिफरेन्स चढाउने हो है। अहिले हामी हिसाब गर्दाखेरि पनि हेर्छौँ। अब अर्को छ, यहाँ फेरि त्यही घट्ने पनि आउन सक्छ, कि बढेर आउँछ कि घटेर आउँछ, कुरा एउटै हो। ल, Debtors, bills receivable, account receivable चाहिँ घट्यो। मैले अप साइन दिएको चाहिँ बढेको, यो डाउन एरो दिएको चाहिँ घटेको। घट्यो भने के हुन्छ? एसेटसँग नेगेटिभ रिलेसन हुन्छ हैन। Debtors, bills receivable, account receivable भनेको हामीले पाउनुपर्ने पैसा हो, आसामीहरू हो यिनीहरू। अब घट्यो भने हामी के गर्ने? नेगेटिभ रिलेसन छ, यता घटेको छ, यता प्लसमा चढाइदिने है। ल, अब यहाँ अर्को छ एउटा, कोही कोही बेलामा आउँछ डिस्काउन्ट एलाउड, छुट दिने, सामान बेच्दाखेरि छुट दिने। यसको मतलब के हो? हामीले पाउनुपर्ने पैसा पाएनौँ, हामीबाट पैसा गयो भनेर हामी एज्युम गर्छौँ। त्यो पैसा आउँथ्यो नि त, हामीबाट त्यो पैसा गयो। ल, यति जनरली गरिसकेपछि म्याक्सिमम् आउने भनेको यति नै हो है। अब कोही कोही बेला अरू धेरै दिन्छ, त्यसको लागि चाहिँ तपाईँहरू बुकै हेर्नु होला है। यो चाहिँ म एक्जाम ओरिएन्टेड भएर पढाइरहेको छु। ल, यो भनेको चाहिँ total cash sales and collection from debtors, यताबाट लेखिदिनुहोस् है एमाउन्ट चाहिँ टोटल चाहिँ। ल, यो माइनस प्लस जे नै हुन सक्ने भयो है। अब 2 नम्बरमा छ, बी नम्बर भन्छौँ हामी। अब अर्को हुन्छ Cash paid to suppliers. र यहाँनिर एउटा कुरा सानो बुझौँ है। जसरी सामान बेच्दै गर्दाखेरि सधैँ क्यासमा मात्रै बेचिँदैन, कोही बेलामा उधारो पनि बेचिन्छ है। त्यही भएर हाम्रो डेप्टर्सको कुरा आउँछ हैन, डेप्टर्सको कुरा आउँछ। अनि यो डिस्काउन्ट एलाउड कुन बेला कसरी यहाँ जन्मियो त भन्दाखेरि हामीले सामान बेच्दाखेरि छुट दिन सक्छौँ। हामीले सामान बेचेको कुरा गरिरहेछौँ, सामान बेच्दाखेरि उधारोमा पनि बेच्न सक्छौँ र हामीले सामान बेच्दै गर्दाखेरि छुट पनि दिन्छौँ। त्यही भएर यहाँ डिस्काउन्ट एलाउडको कुरा आयो। अब अर्को छ क्यास पेड टु सप्लायर्स। अब सप्लायर्सको कुरा गर्दै गर्दाखेरि यहाँ हामीले सुरुमा याद गर्नुपर्ने भनेको कस्ट अफ गुड्स सोल्ड, यसलाई हामी सिओजिएस भन्छौँ। सिओजिएस हाम्रो खर्च हो, त्यही भएर यो माइनसमा हुन्छ। अब यहाँ अर्को आउने भनेको इन्भेन्ट्री, यहाँ एउटा अर्को देखिने भनेको इन्भेन्ट्री हो है। अब इन्भेन्ट्री कि बढ्न सक्छ कि इन्भेन्ट्री घट्न सक्छ, हैन र? ल, इन्भेन्ट्री भनेको हाम्रो सम्पत्ति हो, यसरी बुझौँ। इन्भेन्ट्री भनेको हाम्रो सम्पत्ति हो। सम्पत्ति बढ्यो, सम्पत्ति बढ्यो भने हामी के गर्छौँ? सम्पत्तिसँग हाम्रो माइनस रिलेसन हुन्छ। सम्पत्ति घट्यो, प्लस रिलेसन भयो। ल, इन्भेन्ट्री भनेको चाहिँ हाम्रो गोदाममा भएको सामान भनेर बुझिन्छ है। अब अर्को छ, यहाँ अर्को के देखिन्छ त भन्दाखेरि जसरी यहाँ डेप्टर्स देखिएको थियो, अब यहाँ ट्याक्कै यसको उल्टो क्रेडिटर्स। किन अहिले म भन्छु। माथि रिसिभेबल थियो, यहाँ पेएबल देखिन्छ। माथि एकाउन्ट रिसिभेबल थियो, यहाँ पेएबल देखिन्छ। कि यो बढ्छ कि यो घट्छ। कि घट्छ कि बढ्छ है। अब यो हेरौँ, हामीले सामान बेच्दाखेरि सामान हामीले उधारोमा बेचेको थियौँ भने हामीले सामान किनेर लिएर आउँदाखेरि अथवा सप्लायर्सलाई जुन हामी पैसा तिर्दैछौँ त्यो बेलामा हामीले सामान उधारोमा पनि लिएर आएको हुन्छौँ। सामान हामीले केमा लिएर आएको हुन्छ? उधारोमा पनि लिएर आएको हुन्छ, अथवा हामीले सामान बेच्दै गर्दाखेरि उधारोमा पनि बेचेको हुन्छ। हामीले सामान बेच्दैछौँ, हामीले पैसा लिनुभयो भने चाहिँ त्यो हामी त्यति बेला डेप्टर्स हुन्छ। हामीले सामान लिएर आएका छौँ अथवा केही कारोबार गरेका छौँ र हामीले तिर्नु छ भने त्यो बेलामा चाहिँ त्यो हाम्रो क्रेडिटर्स हुन्छ। क्रेडिटर्स हाम्रो बिल्स पेएबल, एकाउन्ट पेएबल अथवा क्रेडिटर्स चाहिँ हाम्रो लायबिलिटिज हुन्छ। Debtors, bills payable, account payable हाम्रो एसेट्स हुन्छ। Creditors, bills payable, account payable चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि लायबिलिटिज हुन्छ। लायबिलिटिज बढ्यो, के गर्ने? लायबिलिटिजसँग पोजिटिभ रिलेसन हुन्छ, त्यही भएर एड गऱ्यौँ। लायबिलिटिज घट्यो, माइनस गऱ्यौँ। ल, जनरली हाम्रो प्राय यति नै देखिन्छ। यो भनेको के हो? बी नम्बरको टोटल हो। यो टोटल तपाईँहरूले यसरी देखाउनु भए पनि हुन्छ, नदेखाइकन सिधै लेखिदिनु भए पनि हुन्छ है। Total cash paid to suppliers है। अब सी नम्बरमा अर्को पोइन्ट के हुन्छ त भन्दाखेरि cash paid to employee and other expenses है। यहाँ जनरली हाम्रो एउटा आउटस्ट्यान्डिङ देखिन्छ है, अर्को प्रिपेड देखिन्छ। ल हेरौँ, आउटस्ट्यान्डिङ भनेको जहिले पनि हाम्रो दायित्व हुन्छ, प्रिपेड जहिले पनि हाम्रो सम्पत्ति हुन्छ है। आउटस्ट्यान्डिङ दायित्व, प्रिपेड सम्पत्ति, दायित्व बढ्यो, हामी के गर्छौँ? दायित्व भनेको पोजिटिभ रिलेसन हुन्छ, एड गर्छौँ। म अलिक सर्टकटबाट गरिदिन्छु है। दायित्व घट्यो, हामी लेस गर्छौँ। प्रिपेड भनेको हाम्रो सम्पत्ति, सम्पत्ति बढ्यो भने हामी माइनस गर्छौँ, किन? अपोजिट रिलेसन हुन्छ नि त। अब एक्सपेन्सेस, प्रिपेड एक्सपेन्सेस घट्यो भने एड गर्छौँ है। अनि हामीलाई क्वेसनमा कुनै बेला के दिन सक्छ त भन्दाखेरि अपरेटिङ एक्सपेन्सेसै भनेर दिन सक्छ है। सजिलो हुन्छ यो बेलामा, अपरेटिङ एक्सपेन्सेसै भनेर दिन्छ, त्यो बेलामा हामी जहिले पनि माइनस गर्छौँ। एडिसनल इन्फर्मेसनमा दिन्छ। अर्को पोइन्ट भनेको interest paid. Generally interest expenses मात्रै एडिसनल इन्फर्मेसनमा दियो भने एक्सपेन्सेस भनेको जहिले पनि खर्च हो, त्यही भएर माइनसमा हुन्छ है। अब यहाँ अर्को आउने भनेको प्रिपेडको कुरा आउँछ है। अर्को भनेको आउटस्ट्यान्डिङ इन्ट्रेस्ट आउँछ। यो गर्ने भनेको यही कन्डिसन अनुसार हो, त्यही भएर मैले यहाँ सेम एज एबोभ लेखेँ है। ल, अर्को छ ट्याक्सको कुरा पनि आउँछ, ट्याक्स पेडको पनि कुरा आउँछ, अथवा यहाँ ट्याक्स एक्सपेन्सेस भनेर आयो। जनरली यो एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्ट त्यहाँ भनेर दिन्छ है। खर्च हो एक्सपेन्सेस जति सधैँ जहिले पनि, त्यही भएर यो माइनस भयो। अब त्यही माथिको जस्तै हुन्छ कि आउटस्ट्यान्डिङ आउँछ कि प्रिपेडको ट्याक्ससँग रिलेटेड भएर कुरा आउँछ है। यो पनि हाम्रो सेम एज एबोभ हो। यो माथिको यो कुरा बुझ्नुभयो भने यो कुरा बुझ्नुहुन्छ है, सेम कन्डिसन। ट्याक्स पेडको पनि कुरा आउँछ, अथवा यहाँ ट्याक्स एक्सपेन्सेस भनेर आयो। जनरली यो एडिसनल इन्फर्मेसन अथवा इन्कम स्टेटमेन्ट त्यहाँ भनेर दिन्छ है। खर्च हो एक्सपेन्सेस जति सधैँ जहिले पनि, त्यही भएर यो माइनस भयो। अब त्यही माथिको जस्तै हुन्छ कि आउटस्ट्यान्डिङ आउँछ कि प्रिपेडको ट्याक्ससँग रिलेटेड भएर कुरा आउँछ है। यो पनि हाम्रो सेम एज एबोभ हो। यो cash paid to employees and other एक्सपेन्सेसको outstanding बढ्दा पोजिटिभ अथवा जोडेको, आउटस्ट्यान्डिङ घट्दाखेरि माइनस गरेको, प्रिपेड बढ्दाखेरि माइनस गरेको, प्रिपेड घट्दाखेरि प्लस गरेको। यो कुरा बुझ्नुभयो भने यताको बुझिन्छ है, अथवा हिसाब गर्दाखेरि झनै बुझिहालिन्छ। ल, हामीले यो पनि गऱ्यौँ। अब यहाँ आउने भनेको total cash flow from operating activities, यो भनेको A plus B plus C plus D plus E। यो सी नम्बरको यहाँ आयो, यो आयो डी नम्बरको, यो ई नम्बरको आयो नि, प्लस माइनस जे पनि हुनसक्छ। यो आउने भयो। अब यहाँ कुनै कुनै बेलामा चाहिँ एफ नम्बरको पनि मैले भनिदिइहालेँ है। यो पनि हुन्छ है, क्यास फ्रम एक्स्ट्राअर्डिनरी ओआरडिआई अनि अर्डिनरी आइटम्स अथवा एक्टिभिटिज चाहिँ भनौँ ल, यो पनि हुन्छ। यहाँ जनरली हाम्रो के के देखिन्छ? ब्याङ्क ओभरड्राफ्ट अथवा ब्याङ्क लोन देखिन्छ। यो भनेको हाम्रो के हो? लायबिलिटिज हो। लायबिलिटीसँग के रिलेसन हुन्छ? Positive relation. Liabilities बढ्यो बढाएर लेख्ने अथवा प्लसमा लेख्ने, माइनस भयो माइनसमा लेख्ने। यो चाहिँ कुनै कुनै बेला हुनसक्छ है। ल, यो भयो चाहिँ के हो? Cash flow from operating activities. र 2 नम्बरमा हुन्छ cash flow from investing activities. यो इन्भेस्टिङ एक्टिभिटिजमा के हामीले पर्चेस गरेको हुन्छ सम्पत्तिहरू, पर्चेस अफ फिक्स एसेट्स भनौँ हो, पर्चेस गर्यो पैसा गयो माइनसमा चढाउँछौँ। सेल अफ अथवा सोल्ड अफ फिक्स एसेट्स, यो चाहिँ हाम्रो सामान बेच्यौँ, आफूसँग भएको सम्पत्ति, सम्पत्ति बेच्दाखेरि के आउँछ? पैसा आउँछ, त्यही भएर हामी जोडेर चढाउँछौँ। अब 3 नम्बरमा हुन्छ cash flow from financing activities. Cash flow from financing activities यो भनेको कम्पनीलाई पैसाको आवश्यक पर्दाखेरि उनीहरूले गर्न सक्ने कामहरू। म्याक्सिमम भनेको सेयर क्यापिटलको कुरा आउँछ, अझ भन्नुपर्दाखेरि इस्यु अफ सेयर क्यापिटलै हुन्छ। यो के हो, कसरी पत्ता लगाउने म यहाँ भनिदिइहाल्छु है। यसरी सेयर क्यापिटल भनेर पैसा दिएको हुन्छ क्वेसनमा। पहिलो वर्ष 5000 फर इक्जाम्पल, दोस्रो वर्ष 8000। जहिले पनि सेयर क्यापिटल पहिलो वर्षभन्दा दोस्रो वर्ष बढ्छ भने 3000ले बढ्यो नि त यहाँ, होइन? 3000ले बढ्यो भने यसलाई हामी इस्यु अफ सेयर क्यापिटल भन्छौँ, इस्यु अफ सेयर क्यापिटल भन्छौँ। त्यही भएर म्याक्सिमम सधैँ यही भन्दा नि हुन्छ, इस्यु अफ सेयर क्यापिटल भनेर पैसा आउँछ है। अब अर्को यहाँ के आउँछ त भन्दाखेरि डिभिडेन्डको कुरा आउँछ। डिभिडेन्ड पेड भनेर आउँछ अथवा डिभिडेन्डको जनरली आइरहेको हुन्छ है। अर्को छ डिभेन्चरको कुरा आउँछ, डिभेन्चरको कुरा आउँछ है। डिभेन्चर पनि यसरी नै दिएको हुन्छ। अब यहाँ पनि डिभेन्चरको कुरा आउँछ। डिभेन्चर के हुन्छ? इस्यु पनि गर्न सक्छ, रिडम्सन पनि गर्न सक्छ है। तर हाम्रो क्वेसनमा चाहिँ धेरै जस्तो रिडम्सन आइरहेको हुन्छ। रिडम्सन गर्दाखेरि हाम्रो पैसा गएको हुन्छ। म्याक्सिमम् मोटामोटी यति नै आउँछ, तपाईँहरूको प्लस माइनस जेमा पनि आउन सक्नुभयो है। मैले यो चाहिँ अलिकति रफमा गरिदिएँ। ल, यो चाहिँ हाम्रो क्यास फ्लो भयो, क्यास फ्लोको फर्मेट है। यो के भयो? अब हामी यहाँ लास्टमा कसरी इन्डिङ गर्छौँ त भन्दाखेरि net changes in cash of cash equivalent भनेर गर्छौँ। यो भनेको 1 + 2 + 3 को पैसा आउँछ। त्यसमा हामी एड के गर्छौँ? ओपी, ओपनिङ क्यास ब्यालेन्स, अनि यो आउने पैसा भनेको चाहिँ क्लोजिङ क्यास ब्यालेन्स भनेर पैसा आउँछ है। मैले एकदमै सर्टकटमा सिकाएँ हजुरहरूलाई, ताकि तपाईँहरूलाई एक्जाम ओरिएन्टेड भएर पढ्न सजिलो होस् भनेर।